नमस्कार, यो हो हिमालय टेलिभिजन कार्यक्रम समय सन्दर्भ। म जीवन खड्का। नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठक जारी छ र 11वटा एजेन्डाहरूमा विचार मन्थन भइरहेको छ। फागुनमा महासमिति बैठक बसेको थियो, त्यसले केही एजेन्डाहरू तय गरेको थियो र त्यसमा अहिले गहन रूपमा छलफल भइरहेको छ। विशेष गरी त्यही महासमितिको एउटा कुराले प्रचण्डलाई जुन सत्ता समीकरण परिवर्तन गर्ने अवस्थासम्म पुर्याइदियो भन्ने स्थिति थियो र प्रचण्डजीले पनि त्यो स्वीकार्नु नै भएको थियो कि परिस्थिति अर्कैतिर मोडिएको थियो र ओलीसँग सत्ता समीकरण बनाउन पुगेका थिए प्रचण्डजी र अहिले फेरि समीकरण परिवर्तन भएर नेपाली कङ्ग्रेस र नेकपा एमालेका बीचमा सहकार्य भएको छ। यो सहकार्यलाई सार्थकता दिनको लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूको मन्थन पनि यो केन्द्रीय कमिटी बैठकमा भइरहेको छ। र अब संविधान संशोधनको कुराहरू छ, यी दुई दलले उठाएका छन्। अब केही कुराहरूलाई हामीले पुनरावलोकन गरेर अगाडि बढ्नुपर्छ र अलिकति त्रुटिहरूलाई सच्याउनुपर्छ भनिरहेका छन्। त्यो त्रुटि सच्याउन यी दुईटा दलले मात्रै चाहेर हुन्छ कि हुँदैन भन्ने एउटा सवाल छ, किनकि दुई तिहाई त पुग्छ, संविधानले दिएको जुन म्यान्डेट छ त्यो त पुग्छ, तर त्यसले निम्त्याउने परिवेशलाई व्यवस्थापन गर्नको लागि यी दुई दलले कसरी अगाडि बढ्छन् त्यो एउटा हेर्नुपर्ने कुरा छ, किनकि प्रचण्डजीले त्यसलाई स्वीकार्ने अवस्था देखिएको छैन। अहिलेसम्मको अवस्था हेर्ने हो भने प्रचण्डजीले हामी संविधान संशोधनमा यी दुई दलले जे कुरा गरिरहेछन् त्यसमा हामी कुनै पनि हालतमा स्वीकार्न सक्दैनौँ भनेर डटेर बोलिरहनु भएको छ र आक्षेप समेत यी दुई दललाई लगाउनु भएको छ उहाँले कि यी मिल्नुको पछाडि धेरै कुराहरू छन्, भ्रष्टाचारीहरूलाई जोगाउने कुराहरू छन्, यी यावत कुराहरूमा लागिरहेको छ भनिएको छ। अब केन्द्रीय कमिटी बैठकबाट नेपाली कङ्ग्रेसले कस्तो एजेन्डा पास गर्छ, कस्तो तय गर्छ र यसले कसरी लिएर जान्छ भन्ने सन्दर्भमा आज हामी केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर डिला सङ्ग्रौला, केन्द्रीय सदस्य नेपाली कङ्ग्रेस। यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
तपाईँहरूको केन्द्रीय कमिटी बैठकमा 11वटा एजेन्डामा छलफल भइरहेछ। कस्तो भइरहेछ छलफल? यो देशलाई सार्थकता बनाउने, यो गठबन्धनलाई सार्थकता बनाउने तर्फ अगाडि बढ्ने कुरामा विश्वास गर्न सकिन्छ?
एकदम विश्वास गर्न सकिन्छ। 11वटा एजेन्डामा 23 गतेदेखि भएको छलफल आज 28 गते पनि छलफल जारी छ, हैन? यति राम्रो छलफल भएको छ कि एकजना केन्द्रीय सदस्यले करिब करिब 7-8 मिनट बोल्नु भएको छ कि यो गठबन्धनलाई मात्र सार्थक होइन, नेपाली काङ्ग्रेसको आन्तरिक जीवन, सङ्गठन सुदृढीकरण, मुलुकमा जनताको समस्या सबैलाई सम्बोधन गर्ने गरी चाहिँ छलफल जारी छ। त्यही अनुसारको यो बैठकले निर्णय लिन्छ। सबभन्दा यो बैठकमा तपाईँले भने जस्तो 11वटा एजेन्डामा अझ फोकस हामी भइराखेका छौँ। महासमितिले 3टा प्रस्ताव लग्यो, हैन? एउटा नीति प्रस्ताव, एउटा समसामयिक र साङ्गठनिक प्रस्तावमा पनि साथीहरू एकदम धुरन्धर बोलिरहनु भएको छ, हामीले पनि विचार राखेर आएका छौँ।
नीतिगत, अर्को साङ्गठनिक,
दोस्रो चाहिँ तपाईँले भने जस्तो राष्ट्रिय सहमतिको सरकार, हैन? यो चाहिँ हाम्रो 7 बुँदे सहमतिको एजेन्डा पनि हो, त्यसलाई पनि जोड दिएका छौँ। त्यसको सँगसँगै भातृ र शुभेच्छु संस्था नेपाली काङ्ग्रेसभित्र बलिया भएनन् भन्ने आएको छ, त्यसको निर्देशक समिति बनाउने, समयमा महाधिवेशन गर्नेलाई पनि जोड दिएका छौँ। अब त्यसको समयमा महाधिवेशन गर्ने पनि त क्रियाशील जुन नवीकरण र नयाँ वितरणको कुरा छ, एक्टिभ बनाउनु पर्यो, होइन?
त्यसलाई पनि एक्टिभ बनाउनु पर्यो।
कतिपय ठाउँमा कारवाही भएको छ, पद रिक्त भएको छ, त्यसको पदपूर्ति पनि गर्नु पर्यो। सँगसँगै चाहिँ कति ठाउँमा अनुशासनको कुरा छ, त्यसलाई पनि टुङ्गाउनु पर्यो। सँगसँगै समसामयिक राजनीतिमा धेरै वृत्तमा घटना घटिसके, होइन? बङ्गलादेशको धेरै टाढा नजाम त्यहाँ घटना, धेरै कुराको बारेमा चाहिँ एकदम राम्रो छलफल भएको छ। यसले छलफल र यसले दिने निष्कर्षले चाहिँ मुलुकलाई एउटा बाटो र दिशाबोध गर्छ।
काङ्ग्रेसले के नीति राख्छ र काङ्ग्रेस कसरी हिँड्छ भन्ने चासो अन्य राजनीतिक दललाई पनि हुन्छ, किनकि प्रचण्डजीले त तपाईँहरू महासमितिमा एउटा एजेन्डा उठाइदिने बित्तिकै कित्ता नै परिवर्तन गरिदिनु भएको थियो, होइन? अब जनताले पनि हेर्छन् नेपाली कङ्ग्रेसले कस्तो नीति लिन्छ, कसरी अगाडि बढ्छ र देशलाई कसरी ट्र्याकमा राजनीतिक स्थिरताको लागि पनि तपाईँहरूको महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। अहिले त झन् दुईवटा ठुला दलहरू तपाईँहरू मिल्नु भएको छ, महत्त्वपूर्ण एजेन्डा राख्नु भएको छ, तर त्यो एजेन्डालाई सार्थकता बनाउनको लागि के गर्न सकिन्छ भनेर तपाईँहरूको पार्टीभित्र आन्तरिक रूपमा जुन छलफल भइरहेको छ नि, त्यसलाई सार्थकतामा पुर्याउनको लागि तपाईँहरूले के कस्ता अवधारणाहरू तय गर्नुहुन्छ?
एउटा अवधारणा त्यहाँ उठिरहेको के छ भनेपछि एउटा चाहिँ जनप्रतिनिधि र पार्टीभित्रको सम्बन्ध भएन, होइन? एक्टिभ बनाउनलाई त्यो एउटा चाहिँ नियमावली पनि पारित हुँदैछ। दोस्रो, अधिकांश साथी म लगायतले उठेको के छ भने सरकार आउँछन् जान्छन्, पहिला पनि हामी एउटा एलायन्समा थियौँ, अहिले ठुलो दल एलायन्समा छौँ। यो सरकारलाई चाहिँ असफल हुने छुट छैन के, चुस्त दुस्त डेलिभरी, सुशासनको मुद्दा पनि उठ्या छ, समृद्धिको मुद्दा उठ्या छ, सिंहदरबारको घर अधिकार गाउँ गाउँ पुर्याउने भन्ने पुर्याउन सकेन। त्यसको लागि चाहिँ एउटा सरकारलाई हेर्ने निकाय संयन्त्र पनि बन्नुपर्छ।
त्यो संयन्त्रले भएका कमी कमजोरी के छन् त्यसलाई सुधार्न पनि निर्देशन गर्ने। त्यो संयन्त्रले चाहिँ दुईटा पार्टी ठुला दलहरू जुन मिलेका छन् त्यसभित्रमा पनि फेरि एकता गरिरहने, संवाद गरिरहने, होइन, त्यो सहमति गरेर पारित गरेका बुँदालाई कार्यान्वयनमा गर्ने, यथार्थ जीवनमा लैजाने।
त्यो सम्भव कति असम्भव कति डाक्टर साहब भन्ने कुरा, किनभने सैद्धान्तिक रूपमा एकै ठाउँमा भएको बेला त ओलीजी प्रधानमन्त्री हुँदाखेरि त्यस्तो परिस्थिति आएर देउबाजीलाई र काङ्ग्रेसलाई सत्ता सुम्पिएका यी कम्युनिस्टहरू होइन।
अब यो सम्भव चाहिँ सम्भवै बनाउनलाई हो।
अब तपाईँहरू त राजनीतिक रूपमा सैद्धान्तिक रूपमा पनि डिफ्रेन्ट सैद्धान्तिक विचारधाराका हुनुहुन्छ। अब ओलीजी र देउबाजीका बीचमा त्यो सहमति जुटेर वाउ भन्ने खालको एउटा फुल बन्ला भन्ने कसरी विश्वास गर्ने?
यो पुल चाहिँ बन्छ। अहिलेको परिस्थितिको जुन निर्माण भयो नि, यो जनताको पनि चाहना थियो कि हामीले एउटा दल माओवादीसँग मिल्यौँ, सँगै गठबन्धनमा पनि गयौँ, एक वर्षमा तीन तीनचोटि विश्वासको मत लिने, यो उथल पुथल गरिरहन्छु भन्ने, देखाइदिन्छु भन्ने अस्थिरताको बीजारोपणले गर्दा कुनै पनि न जनताको सवाललाई हामीले एड्रेस गर्न सक्यौँ, न राष्ट्रिय मुद्दालाई, न जनसवाल र न जनजीविका। सरकारको अनुभूति भएन, सत्ता परिवर्तनको खेलमा मात्र मुलुक गयो कि। र संविधान संशोधन नगर्दै गर्दा पनि निर्वाचन प्रणालीले आज यो स्थिति आयो भन्ने पनि कुरा उठ्यो। त्यसैले धेरै चरणको वार्ता पछाडि जनताको एउटा चाहना थियो दुईटा ठुला दल अब मिलुन् र चाहिँ संविधान संशोधन सँगसँगै समृद्धिको यात्रा र अस्थिरताको बीजारोपणलाई अन्त्य गरून् भनेर चाहनालाई त्यो प्रक्रिया सुरु भएको छ कि आशावादी हुनु पर्यो नि।
प्रक्रिया त सुरु भयो।
आज ठुला दलहरू तपाईँले यत्रो संसदीय अभ्यासमा कहिले सत्तापछि कहिले प्रतिपक्ष टोकाटोक गरेर बसेको पनि त हो नि त। सधैँ यस्तैमा मुलुकलाई राख्न पनि त भएन नि यथास्थितिमा। त्यस कारणले चिन्तन मनन आत्मसात गरेर मनैबाट गरेको यो गठबन्धन हो कि, त्यसैले यो सफल हुन्छ।
यो केन्द्रीय कमिटीमा एकजना पूर्व मन्त्रीले भन्नुभयो ओलीजीलाई चिडाउने काम गर्नुहुन्न, विश्वप्रकाशजी र महामन्त्रीजीले अब यो गिरिबन्धु यी यस्ता कुराहरू उठाउने होइन भनेर मोहन बस्नेतले बोलिरहनु भएको मैले सुनेको थिएँ। अब यस्ता कुराहरूले त समस्या निम्तेला नि, कुशासनका कुराहरूलाई उठाउनै नपाइने भन्ने केन्द्रीय कमिटी बैठकमा कुरा उठ्ने, यो कस्तो केन्द्रीय कमिटी बैठक, कस्तो एजेन्डा कुरा, के छलफल यो?
होइन, मैले तपाईँले भने जस्तो मैले त अधिकांश साथीले भने पनि मैले सुनेको छु। अहिले हामीले सुशासनको मुद्दा छ नि, होइन, त्यो मुद्दालाई चाहिँ उठाउनुपर्छ भन्ने कुरा उठ्याएको छ कि एक दुईजनाले भन्नुभयो होला। अब हरेक
चिडाउनु हुन्न है ओलीजीलाई चिडायो भने त सत्ता डढिहाल्छ नि।
विचारधाराको मान्छे ओलीजीलाई चिराउने भन्ने कुरा होइन नि त। गिरिबन्धु टी स्टेट भनेको सर्वोच्च अदालतले गरेको निर्णय हो, होइन। यो नीतिगत सरकारले जुन निर्णय गर्यो त्यो नीतिगत निर्णयमा कमजोरी छन्, होइन, त्यसमा पनि छानबिन हुनुपर्छ भनेर गरेको निर्णय हो नि त, होइन। त्यो मुद्दा त जीवन्त रहला नि त। त्यस्तै लगायत अन्य कुराहरू पनि उठिरहेछन्।
बोल्नु हुन्न भन्ने कुरालाई चाहिँ तपाईँको जवाब खोजेँ मैले।
बोल्न हुने नहुने भन्ने कुरा त्यहाँ आउँदैन। मुख बन्द गरेर को हिँड्छ र? मुख त बन्द गर्ने कुरा आउँदैन।
खराब कुरालाई खराब बन्न त आफ्नै सत्ता होस् कि समीकरण होस्
अनि त्यस कारणले गर्दा चाहिँ जसको सत्ता होस्, होइन, चाहे अहिलेको सत्ता होस् चाहे अघिल्लो सत्ता होस्, होइन, यो हामीले नउठाए पनि त हाम्रो निकायले उठाउँछन्, जनताले उठाउँछन्। जनताको आवाज त नेताले बोल्ने होला नि त। त्यस कारणले नबोल्ने भन्ने कुरा आउँदैन, होइन। सबै पक्षका कुरा चाहिँ केन्द्र समितिको बैठकमा उठेका छन्। हामी लगायत धेरै साथीले बोल्नु भएको छ। यसलाई चाहिँ नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हुनाले अनेक विचार र विश्लेषणहरू मन्थन हुन्छन्, अन्तिममा निर्णय हुन्छ।
हुन्छ, त्यो निर्णयले के गर्छ भन्ने कुरा त हो। तर जे कुराहरू उठिरहेछ ती कुराहरूले चाहिँ आन्तरिक रूपमा तपाईँहरू आफै पनि गाजाङगुजुङ र सैद्धान्तिक रूपमा विचार नमिल्ने ओलीजीसँगको यो सहकार्यले थप जटिलता निम्ति लागि तपाईँले भने जस्तो अन्तिम विकल्पमा पनि ठेस पुर्याउला कि भन्ने कुरा नि।
अब ठेस पुर्याउनेमा शङ्का गरिरहेछौँ हामीले। ओलीजीले पनि भन्नुभएको छ 2 वर्ष नपुग्दै जिम्मा दिने, होइन। यत्रो संसदीय अभ्यास गरेर आएकै पार्टी एमाले हो, हामी पनि लामो अभ्यास छौँ। यो फेरि फेरि भाग्दै गर्दा फेरि समय दोहोरिन्छ नै, होइन। तर यसलाई विश्वासको वातावरण बनाउनको लागि मैले भने नि संयन्त्र निर्माण हुनु पर्यो, छलफल त्यो कार्यान्वयन गर्नु पऱ्यो कि परेन?
एउटा छुट्टै संयन्त्र चाहियो सरकारलाई नियन्त्रण गर्ने।
त्यो बुँदा जुन हामीले सहमतिका बुँदा 7 बुँदे पारित भए त्यसलाई त कार्यान्वयन गर्नु पर्यो नि त, लागू गर्नु पर्यो नि त।
साँच्चै गर्नुहुन्छ त्यो?
त्यस कारणले गर्दा यो गर्ने नै हो।
साँच्चै गर्नुहुन्छ तपाईँले त्यो?
यो गर्नको लागि चाहिँ वृहत छलफल भएको छ केन्द्र समिति बैठक।
अब संविधान संशोधनको कुराहरू तपाईँले उठाउनु भएको छ नि, मलाई अलि बढी जान मन लाग्छ र अलि बढी जनतालाई चासो पनि छ के संविधान संशोधन गर्ने चाहनाले नै यी दुई दल मिलेका हुन् त भन्ने एउटा सवाल छ। सोधेका सोधै छौँ सबैलाई, जसलाई भेटिन्छ तपाईँलाई पनि सोधेँ मैले, तपाईँहरूको चाहना संविधान संशोधन नै हो?
मेरो त चाहना के हो भने पछाडि यो हामीले सत्ताको लागि सत्ता परिवर्तन मात्रै केन्द्रित हुने हो भने यो सत्ता चाहिँदैन, होइन। जनताले त स्वीकार गर्दैन, सत्ता त देखेकै हो।
तर यो सँगसँगै वातावरण किन बन्यो भने एउटा सहमतिको बुँदा पनि के बन्यो भने संविधान संशोधन। अहिलेको गठबन्धनको जड नै अहिलेको मिश्रित निर्वाचन प्रणाली हो। त्यो प्रणालीले कुनै दलको पनि बहुमत पुग्न दिएन, जसले गर्दा हामीले ह्याङ गभर्मेन्ट बनाउनु पर्यो। ती दलहरू तपाईँले भने जस्तो विभिन्न ठाउँमा फर्किएकाले कहिले कोसँग गठबन्धन गर्ने, कहिले कोसँग गठबन्धन गर्ने, सरकार कहिले पनि स्थिर भएन। अस्थिरताको बिजारोपण र नयाँ नयाँ राजनीतिक खेल चाहिँ यहाँ नेपालमा एउटा चाहिँ क्रीडास्थल चाहिँ नेपाल बन्यो। त्यसैले गर्दा चाहिँ हामीले त्यो त छँदैछ समृद्धिको यात्रा, संविधान संशोधनको लागि नेपाली काङ्ग्रेसले एउटा कार्यदल बनाएर हैन एउटा छलफलको सुरुवातको नेतृत्व लिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता। यो कुरा चाहिँ मैले
समानुपातिक प्रणालीलाई तपाईँहरू हटाउने तयारीमा हुनुहुन्छ, त्यही कुराहरू मान्न प्रतिपक्षमा पुगेका दलहरू तयार छैनन्। अब के गर्नुहुन्छ तपाईँहरू?
यो दुईटै पाटो छ, समानुपातिक प्रणाली हटाउने नहटाउने भन्दा पनि समानुपातिक प्रणालीको कन्सेप्ट भनेको के हो भने राज्यको मूलधारमा राष्ट्रिय राजनीतिमा नपुग्न सक्ने विभिन्न वर्ग र तह र तब्कालाई चाहिँ त्यहाँ लैजानको लागि समानुपातिक प्रणाली त अपरिहार्य अहिले पनि छ नि त। तर त्यसलाई कसरी म्यानेज गर्ने? अहिले एउटा बहस के उठिरहेछ भने जुन प्रत्यक्ष निर्वाचनबाट हैन समावेशीले त टिकटै नपाउने भयो, महिला लगायत विभिन्न जात जातिले समानुपातिकबाट मात्रै आउने भए, तिनको लागि चाहिँ क्षेत्र आरक्षणको कुरा पनि उठिरहेछ। समावेशी कति दिने त हैन, महिलालाई कति दिने, दलितलाई कति दिने, आदिवासी जनजाति मुस्लिम अल्पसङ्ख्यक पछाडि परेको वर्ग तह र तब्का। हामीले त भनिरहेछौँ महिलालाई 50% क्षेत्र आरक्षण गरिदिनुहोस् हैन, त्यो ल्याउनुहोस्, महिलाहरू अब प्रत्यक्षमा लड्छन्, त्यो खालको पनि मुद्दा उठिरहेछ।
डाक्टर साहबले त आरक्षण भन्दा नि सक्षमतातिर जानुपर्ने विचार राख्नु पर्यो अब।
अनि सक्षमतातिर जानलाई मैले भने, मैले पनि क्षेत्र आरक्षणको कुरा पनि उठ्याएको छ। म चाहिँ क्षेत्र आरक्षणभन्दा बेग्लै पनि महिलाहरूलाई 33% प्रत्यक्षमा लैजान संविधान संशोधन हुनु पर्यो भन्ने पक्षमा छु क्या। त्यसले गर्दा चाहिँ पुरुषमाथि पनि अन्याय हुँदैन, महिला पनि अगाडि जान्छन् भन्ने बहस पनि उठ्याएको छ क्षमताको आधारमा।
क्षमताका आधारमा पनि आउनु पर्यो त्यहाँभित्र।
अर्को कुरा के भनिरहेछन् भने 753 जुन अहिले स्थानीय तह छ, यो स्थानीय तहले पनि यो ठुलो भयो भनिरहेछन् कि त्यहाँ पनि सङ्ख्या घटाऊ भनेर स्थानीय तहका जनप्रतिनिधि बोलिरहेछन्।
तह छन्।
अर्को र संहितामा प्रदेशको के काम हैन, बोझ भयो, मन्त्रालय फुटाछन्, फेरि मन्त्री बनेकै छन्,
मधेसमा त अहिले 8 जना 7 जना चाहिँ नि राज्य मन्त्री बनाएर 20 सदस्यको
अनि अब काम गर्न सकेन भने हन्, कति चाहिँ प्रदेश स्वायत्त भएन, सङ्घको आँखा लाग्यो त्यसले काम गर्न सकेन भनेका छन्, प्रदेशको बारेमा पनि कसरी लैजाने भन्ने छलफल छ। कतिले भनेका छन् यो न्यायपालिकामा हैन, त्यहाँ पनि प्रधान न्यायाधीश नियुक्तिदेखि लगाएका प्रक्रियामा पनि कसरी गर्ने भने बारले छलफल गरिरहेछ। यस्तो अवस्था आयो, हामीले प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउनु पर्यो, न्यायपालिकामा पनि व्यथिति भयो भनेर भन्ने हामी प्रस्ताव लैजाने, त्यहाँ पनि कुरा उठिराखेको छ हैन। समग्र कुरा चाहिँ राज्यको निर्देशक सिद्धान्त त्यसको बारेमा पनि शासकीय स्वरूपमा तपाईँले भने जस्तो त्यहाँ पनि कुरा उठिरहेछ।
त्यहाँ पनि छ।
जनताको मौलिक अधिकार भनेर लेख्यौँ हैन, त्यसलाई कार्यान्वयन हुँदैन, त्यसलाई कसरी लैजाने भन्ने पनि कुरा उठिएको छ। म धेरै कुरा उठिएको छ।
मेरो सवाल कहाँ भने प्रचण्डजीहरू तयार हुनुहुन्न, तपाईँहरू तयारमा अन्तिम बिन्दुमा हो भनेर भन्नुहुन्छ। अब के हुन्छ? यहाँ द्वन्द्व निम्तिन्छ है, द्वन्द्व निम्तिन्छ, तिमीहरूले यसो नगर भनेर प्रचण्ड थ्रेट दिँदै हुनुहुन्छ फेरि।
अब यो के छ भने यो हामीले मात्रै यो दुई तिहाई पुग्यो भनेर होइन अगाडि बढ्ने पाटो पनि होइन हैन। यो संविधान आउँदै गर्दा शान्ति सम्झौता पहिला हुँदै गर्दा चाहिँ एउटा पाटो प्रचण्डजी, एउटा पाटो नेपाली काङ्ग्रेस, त्यो वातावरण बनेपछि त यहाँसम्मको यात्रा आइसक्यो हो।
आयो
त्यसै कारणले गर्दा अस्ति टिआरसी विधेयक पनि देख्नुभयो हैन, यत्रो 17 वर्ष उहाँ हुँदा पनि त 18 वर्ष त करिब करिब माओवादी पनि सत्तामा रहेछ गन्दै गर्दा लोकतन्त्र आइसके पछाडि हैन।
त्यो थियो,
त्यस कारणले त्यो पनि त आज टुङ्गोमा पुग्यो नि, अनि प्रचण्ड पनि खुसी व्यक्त गर्नुभएको थियो। त्यसैले गर्दा चाहिँ संवादहीनता
उहाँ आउनुहुन्छ भन्ने विश्वास लाग्छ तपाईँहरूलाई?
अहिले संवाद त भइरहेको छैन हैन, संवाद त भइरहेको छैन, एउटा बुँदा मात्रै पारित भएको छ। मैले अघि नै भने एउटा कार्यदल बनोस्, त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले ल्याउँ, पार्टीभित्र पनि छलफल होस् र एउटा संसदीय चाहिँ अभ्यासभित्र अहिले सदनमा प्रतित्व गर्ने चाहे प्रचण्ड लगायत साना दलहरू पनि हुनुहुन्छ, सबैको अस्तित्व र लाई हामीले स्वीकार गरिनौँ भने अहिले आएको संविधान संशोधनले पनि त सार्थक रूप लिन्न नि त।
हुन्छ डाक्टर साहब, अब तपाईँहरू यो दुई तहकै भए पुग्छ, स्थानीय तह र सङ्घीय, अब यो प्रदेश चाहिँदैन भन्ने मनस्थितिमा पुग्या होइन?
हाम्रो होइन, मैले जनताको कुरा भनेको, मैले हामी पुग्ने नपुग्ने त बहसै चलेको छैन, बहस चलाऊ भनिरहेछ।
तपाईँहरू पुग्ने हो कि होइन त्यसमा? होइन, तपाईँ चल्छ बेला बेला तपाईँहरूको केन्द्रीय कमिटीमा यस्ता कुराहरू उठ्छ उठ्छ।
होइन होइन, बहस चलिरहेछ, उहाँ धेरैले चलाइरहनु भएको छ, चलिरहेछ बहस। कतिले भनेको छ नि यो संहिता के को लागि हो भने प्रदेशको सभापतिहरूले तपाईँले अधिकार दिनु भएन, संहिता कमजोर भयो, अब भएका मुख्यमन्त्री पनि झगडा खेल्न आफ्नै सरकार हुँदा पनि आएकै हुन् होइन। प्रदेशका सभापति पनि हामी पङ्गु भनिरहेछन्। अरू कतिपय प्रदेश सरकारको पनि औचित्यमाथि पनि प्रश्न उठाएका छन्। त्यसैले के हो त यथार्थ प्याकेज के हो त भन्ने एउटा बहसको डिबेट हाम्रो साङ्गठनिक यात्रा पनि हुँदैछ 100 दिनको, त्यो यात्रामा पनि हामी पुग्दैछौँ भने यो यात्रालाई पनि यसमा जोडेर एउटा परामर्श बन्यो भने त्यसले पनि विधान संशोधनको कुरा छ।
जनताले के भन्छन् त्यो सुन्ने तयारीमा तपाईँहरू हुनुहुन्छ। त्यस भए अब एउटा आवाज तपाईँहरूको त्यहाँ उठिरहेछ महासमितिमा त झन्डै 1060 जनाले हस्ताक्षरै गरेका थिए, सनातन हिन्दू राज्य चाहिन्छ।
हो, जनताको आवाज सुन्नु पर्छ गरेको।
22 जना केन्द्रीय सदस्यहरू तपाईँ लगायत त्यसमा कन्भिन्सिङ भएर पूरक प्रस्तावै लाने भनेर अगाडि बढ्नु भएको थियो। यो कुरा अस्ति पनि कुरा उठाउनु भयो त्यहाँ केन्द्रीय कमिटीको बैठकमा।
हजुर हजुर हजुर।
यो अपनत्व लिन्छ कि लिँदैन सनातन हिन्दू राज्यको बारेमा केन्द्रीय कमिटीले?
अब यो सनातन हिन्दू राज्य आजको आवश्यकता हो, यसमा ओमकारदेखि सबै समूह पर्छन् होइन। यो त्यस कारणले गर्दा अस्तिको जुन महासमितिको बैठकमा जुन आकार लियो, बहुसङ्ख्यक महासमितिका साथीहरूले हस्ताक्षर गर्नुभयो। अस्तिको बैठकमा पनि महामन्त्रीज्यूले यो पूरक प्रस्तावको रूपमा जुन आएको प्रस्तावलाई चाहिँ संयोजक हाम्रो शङ्कर भण्डारीलाई बोल्न दिनुभएको छ। धेरै साथीहरूले यसलाई कुरा उठाउनु भएको छ। अब छलफलसम्म अन्तिम जोड हामी लगाउँछौँ, हेरौँ के हुन्छ।
तपाईँहरू चाहिँ जोडतोडले लागिरहनु भएको छ यसको लागि।
लागिरहेछौँ, हजुर।
अन्य राजनैतिक दलहरूले तपाईँहरूले यसलाई अपनत्व लिएर जानुभयो भने काङ्ग्रेसले एजेन्डा बनायो भने समस्या होला नि, फेरि संविधानमाथिको प्रहार भन्छन् नि।
यो प्रहारमा मात्रै होइन, हाम्रो चाहनाले मात्रै त हुन्न नि त होइन। यो चाहनालाई त अरू दलले पनि आत्मसात गर्नु पर्यो। त्यस कारणले एउटा बहस पार्टीभित्र छेड्यो भने तिनै प्रतिनिधिहरू त एमपी बन्नु भएको छ होइन। अन्य दललाई पनि यो संविधानको प्याकेजसहित छलफल हुँदै गर्दा यो पनि छलफलले पाउला।
काङ्ग्रेस त फर्किन पो आँट्यो, अब हिजो ल्याएको परिवर्तनलाई उल्टाउन पो आँट्यो भन्छन् के,
के फर्किने? फर्किने होइन, अगाडि त यही नै थियो नि त। आज सबैलाई एउटा चाहिँ म धेरै टाढा म गएन, यो चाहिँ पशुपतिको कोटी होम के होइन। हेर्नुहोस् न, एउटा पार्टीले कार्यक्रम गर्दा चाहिँ आज चाहिँ एउटा आमसभा गर्नलाई बसबाट मान्छे ओसार्नुपर्छ, धेरै दिनको मेहनत गर्नुपर्छ। तर एउटा कोटी होम चलिरहेछ, आज भर्खर 22-23 वर्षका नेपाली चेलीहरूले बहस गरिरहनु भएको छ होइन। एउटा चाहिँ दिइराख्नु भएको छ, त्यहाँ विचार प्रवचन दिइराख्नु भएको छ, मान्छे यत्तिकै गइरहेछ, देश विदेशबाट मान्छेको गहिरो लागेको छ।
प्रवचन दिइरहनु भएको छ।
भनेपछि अहिलेको जमात कहाँ गइरहेछ, के खोजिरहेछ? देशमा शान्ति, चिन्तन, मनन भनेपछि त यो सनातन हिन्दू राज्य भन्छौँ नि, बाटो नि त्यही बाटो रहेछ क्या, सबै हिँड्ने, सबै जात जातिलाई बाँध्ने बाटो पनि रहेछ। मुस्लिम पनि यही भित्र पर्छन् सोच्ने हो भने। सनातन हिन्दू सभ्यतादेखिको सुरुवात गर्ने ओमकारसम्म बौद्धिस्ट पनि यहीँ पर्छन्, हरेक वर्ग पनि यही भित्र पर्छन्। त्यस कारणले यसलाई द्वन्द्व नगरेर एकताबद्धमा बाँध्ने नेपाल हामी चाहन्छौँ भने सायद अहिले सानो स्वर होला, बिस्तारै बिस्तारै यो स्वर ठुलो पनि हुन सक्ला भन्छु।
तपाईँको यो स्वर तपाईँको महासमितिमा नि दुईटा महासमितिलाई हेर्ने भने बढ्दै बढ्दै गएको देखिन्छ, तपाईँहरू भित्र पनि तपाईँ पनि अगाडि बढ्दै हुनुहुन्छ पछिल्लो समय आएर।
गएको छ।
अब तपाईँहरूले यसलाई यो केन्द्रीय कमिटीको म कुरा गरिरहेको छु है, अहिले चालु केन्द्रीय कमिटीको बैठकले यसलाई झिल्कोको रूपमा अलिकति प्रतिवेदनमा घुसाएर लिएर जान्छ अथवा जाँदैन, तपाईँलाई के लागेको छ त्यति मात्रै
हजुर हजुर। हामीले चाहिँ घुसाओस् भनेका छौँ,
छ, तर त्यो अवस्था चाहिँ देखिँदैन।
के हुन्छ थाहा छैन।
अब मलाई एउटा कुरा पूर्णबहादुर खड्काले महासमितिमा पेश गरेको नीतिमा सबै दोष 46 पछिको परिवर्तनपछि आएको र त्यसपछि द्वन्द्वमा गएर यो देश बर्बाद गर्ने र विकास हुन नदिने भनेर माओवादीको टाउकोमा मात्र थोपरे जस्तो महसुस गरेँ नि मैले, तपाईँले त्यसरी दोष लगाइदिया हो।
दोषभन्दा पनि सबैलाई सर्वव्यतित कुरा हो। नेपाल किन पछाडि पर्यो भनेको एउटा चाहिँ सशस्त्र 10 वर्ष द्वन्द्व पनि हो नि त होइन। द्वन्द्वले गर्दा चाहिँ हाम्रा जति पनि उपलब्धिहरू थिए उपलब्धिहरू गुमे, हामीले केही गर्न सकेनौँ। तर त्यसलाई शान्तिमा रूपान्तरण गऱ्यौँ। एउटा पाटो माओवादी पनि त त्यत्रो छोडेर आयो होइन। त्यो पाटोमा आइसके पछाडि चाहिँ पनि त फेरि राजनीति अस्थिरता त निम्ति नै रह्यो होइन, हरेक कुराहरू पनि छन्। तर त्यो 10 वर्ष सशस्त्र द्वन्द्वले त ध्वस्तै पार्यो नि त संरचनाहरू, धेरै मृत्युवरण।
तर केही राजनीतिक एजेन्डाहरू त्यही 10 वर्ष उहाँहरूको त्यो पारित गरेर तपाईँले स्वीकार गर्नुभयो,
त्यसलाई चाहिँ उहाँले सङ्केत गरे हो होइन, त्यसलाई स्वीकार त गर्नै पर्छ। हेर्नुहोस्, जसले पनि हर्नै स्वीकार गरी हुँदैन। त्यस पछाडिको शान्तिमा रूपान्तरण पछाडिको महत्त्वपूर्ण पाटो माओवादीले पनि त खेल्यो नि त होइन, त्यसलाई पनि हामीले आत्मसात गर्नुपर्छ
तपाईँहरू किन बोले त्यसरी? त्यो 10 वर्ष द्वन्द्वले देशलाई चाहिँ उँभो लाउन सकेन, काङ्ग्रेसले अलिक भूमिका खेल्यो भनेर आफूलाई मात्रै बढाइ चढाइ गरेर दोष जति सबै प्रचण्डलाई लगेर थोपेर दिनुभयो।
होइन। 10 वर्षको त्यो रक्तपातको क्रान्ति जुनले गरे, हामीले सशस्त्र द्वन्द्व भन्छौँ, उनले त जनयुद्ध भने नि त।
त्यो जनयुद्धमा आज युद्धकालमा जसले हतियार बोके विकलाङ्ग भए त्यो भए, आज तिनी पनि त रोइरहेछन् नि त। माओवादीभित्र पनि त विग्रह अहिले भइरहेछ नि त। त्यस कारणले त्यस बेलाको द्वन्द्व त यस्तो थियो नेपालमा सहज, अहिले सम्झिँदा पनि त काली लाग्दो अवस्था अझै छ नि।
त्यसलाई छोडे होइन तपाईँले 12 बुँदे हुँदै 63 मङ्सिर 5 मा शान्ति सम्झौता गरिसकेपछि त
छोड्या होइन, छोड्या होइन, छोड्या होइन, छोड्या होइन। त्यो कुरा के हो भनेपछि 10 वर्षे सशस्त्र द्वन्द्वमा जुन नेपाल जुन रक्तपात भयो, धेरैले ज्यान गुमाए, धनधनको क्षति भयो, विकराल अवस्था भयो, त्यो अवस्थाले त्यस बेला त 10 वर्ष त ठप्पै भयो नि त। त्यस पछाडिको त शान्तिमा रूपान्तरण भयो नि त। त्यसलाई चाहिँ उहाँले छोएको के।
त्यो दोष सबै प्रचण्डजीको, त्यसो भए माओवादीको।
अब माओवादीले नले कसले लिने त 10 वर्षको द्वन्द्वलाई त लिनु त पर्यो के अरे
उहाँले पनि 40 बुँदे बुझा हो नि, त्यतिखेर तत्कालीन सरकारले के गरिदिया भएदेखि त त्यो परिस्थिति त आउन सक्दैन थियो होला नि, सम्बोधन गरिदिया भए फेरि त्यताबाट पनि जिम्मेवारी लिनु पर्ला नि।
होइन? सरकार त गरिरहेको थियो नि त। अब 40 बुँदेको तपाईँले कुरा पनि उठाइहाल्नुभयो होइन। अब सरकारले त केही कुरा त एड्रेस गर्न खोज्या पनि हो, वार्ता गर्न पनि खोज्या हो। माओवादीले एउटा क्रान्ति भन्छन् अहिलेकोलाई होइन, त्यो नेपाली जनताले कुन रूपमा ल्याएछन्? आखिर तिनीहरूको सशस्त्र क्रान्ति थियो, मुलुक परिवर्तनको थियो भने आज माओवादी खस्किँदै खस्किँदै किन तल पुगेको छ त?
तर एजेन्डा त उहाँहरूकै पास भयो नि है।
किन खस्किँदै पुगेको छ त? त्यही त जनताले त स्वीकारेन नि त।
72को संविधानमा त 3टा एजेन्डा त त्यही एजेन्डा पास भएर आयो नि, तपाईँहरूले पनि स्वीकार्नु भयो नि।
अब हामीले त स्वीकार गरेर त चाहिँ संविधानभित्रैमै छौँ नि त।
हो, त्यसमा किन फर्किया फेरि, त्यतातिर किन फर्किया भने मात्रै हो।
फर्किया भने कुरा होइन, त्यो उहाँले चाहिँ अलिकति स्मरण गर्यो, त्यसले चाहिँ विकासलाई अलिकति पछाडि पार्यो भने त सम्झिन त पाइन्छ नि। यो माओवादीको दस्तावेज हो, यो माओवादीको दस्तावेज हो, तिनलाई हेरेर बनाउनु त होइन होला नि त।
अब गरे भए हुन्थ्यो नि। 2063 पछि तपाईँहरू आइसकेपछि
यो त काङ्ग्रेसको दस्तावेजमा 10 वर्ष मुलुकले फड्को मार्न किन सकेन, किन हामी अहिलेसम्म त्यसलाई चाहिँ ग्यापलाई फुलफिल गर्न सकेन भन्दा त्यो पनि एउटा अंश, त्यो पनि भन्न नपाउने त।
भनेपछि 81सम्म आइपुग्दा पनि 52 साल फागुन 1 गतेदेखि सुरु गरेको द्वन्द्वकै कारणले अहिलेसम्म देश विकास गर्न सकिएन भन्ने निष्कर्षमा तपाईँहरू पुग्नुभयो।
अहिलेसम्म मैले भनिनँ
तर काङ्ग्रेसको यो प्रतिवेदनले त्यसै भन्यो।
होइन, त्यो सुधारिसकेको छ।
काङ्ग्रेसको त्यो प्रतिवेदनले के भन्छ भने देश विकास हुन नसक्नुमा प्रचण्डजी र त्यो 10 वर्ष द्वन्द्वको।
10 वर्ष पनि, 10 वर्ष पनि हो भन्ने एउटा सानो अंश हो त।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? यो देशलाई आम नागरिकका समस्या थुप्रा छन्, ती थुप्रा समस्याहरूलाई सम्बोधन गर्न नसक्नु तपाईँहरूप्रतिको वितृष्णा आम नागरिकमा छ। युवाहरूलाई यहाँ रोक्न सकेका छैन। आज अन्तर्राष्ट्रिय युवा दिवस पनि हो, तपाईँ युवा नेत्री पनि हो। थोरै युवाहरूलाई अलिकति भए पनि आशा जगाउने काम गर्न के गर्ने होला लौन डाक्टर साहब?
एकदम राम्रो कुरा उठाउनु भयो होइन। यो युवाहरूको कहाली लाग्दो तस्बिर देख्छु कि म त्रिभुवन विमानस्थलमा पुग्दै गर्दा होइन, सबै युवा युवा बाहिरिसक्यो, कतिपय युवा खाडी मुलुकमा तातो घाममा, कति चाहिँ एसियातर्फ पनि अरू ठाउँमा कन्ट्री पनि गएका छन्। दक्षता र क्षमता बाहिर गइसक्यो। अस्ति भर्खर एउटा जुममा जोडिएको थिएँ म युवासँग, उनले के भन्थे भने हामीसँग कोही कृषि विज्ञ रहेछन्, कोही हाइड्रोको होइन, कोही चाहिँ अन्य विज्ञहरू सबै जोडिनु भएको थियो। हामी नेपालमा लगानी पनि गर्न चाहन्छौँ, भित्रेर हाम्रो सिपलाई लिएर फर्किन चाहन्छौँ भन्नुभएको थियो कि। त्यस कारणले गर्दा चाहिँ युवा दिवस आज सबभन्दा पहिला म शुभकामना दिन्छु। युवाहरू दक्षता क्षमता मात्रै होइन कि युवा विचार र सङ्घर्ष मात्रै होइन, युवाको यो मुलुकको चाहिँ नेपाली समाज र रूपान्तरण हामी गर्न खोजेका छौँ। आर्थिक समृद्धि र आर्थिक चाहिँ एउटा ट्रान्सफर्मेसन, इकोनोमिक ट्रान्सफर्मेसनको कुरा हामी गरिरहेछौँ, रूपान्तरणको कुरा गरेका छौँ भने त्यो सिप र जोस र जाँगर र क्षमता भएको चाहिँ युवा चाहिँ बाहिरिया छ कि ब्रेन ड्रेन। तिनलाई भित्राउनको लागि सबभन्दा पहिला चाहिँ कृषि के होइन, कृषिमा आधुनिकीकरण र यान्त्रिकरणको कुरा भन्छौँ। यत्रो राम्रो भूभाग छ होइन, आज त्यसलाई हेरौँ। दोस्रो चाहिँ हाइड्रो छ नि त नेपालमा होइन, जलस्रोत पनि छ, यति सुन्दर र ब्युटिफुल छ नेपाल होइन, यति चाहिँ धार्मिक र त्यो पर्यटन पनि आउन सक्छ होइन।
एजेन्डागत रूपमा तपाईँहरूले गरे कि नगर्ने? अब
आज नेपाल यति, म त कर्णालीमा डुलेर आएँ तपाईँलाई भन्नै बाँकी, यति सुन्दर छ, जडीबुटीले भरिएको छ। त्यो जडीबुटी बाहिर जान्छ होइन, प्रशोधित भएर फेरि त्यही जडीबुटी हामीले आयात गर्नुपर्छ, औषधि खान्छौँ।
त्यही औषधि खान्छौँ हामी।
स्याउको सिजनमा अब असोज लाग्छ, यस्तो स्याउ फल्छ, महँगो ढुवानी प्लेनबाट आएको स्याउले यहाँको बजार लिन सक्दैन होइन, त्यसको उत्पादन त्यही नै हराएको छ।
र अझै पनि हामीले रारा भन्छौँ, फोक्सुन्डो ताल भन्छौँ, त्यसलाई विकसित गरेर टुरिज्मको रूपमा लानै सकेका छैन।
समय सकिन लाग्यो डाक्टर साहब, भनेपछि तपाईँहरू यी एजेन्डाहरूमा जाने तयारीमा हो कि होइन? त्यति मात्रै तयारी हो।
तयारी हो हामी।
अन्तिममा एउटा सठिक जवाब दिनु होला। डाक्टर शेखर कोइराला जहिले पनि देउबाले समयमा महाधिवेशन गर्दैन भन्ने शङ्का छ, अस्ति पनि बोल्नुभयो, हिजो पनि बोल्नुभयो, अहिले सुनिश्चितता गर्नुहोस्।
हजुर, सभापतिज्यूले हिजो नै सुनिश्चित गरिसक्नुभयो। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन समयमा हुन्छ, शङ्का नगर्नु भने चाहिँ हामीले शङ्का किन
1.5 वर्ष खाइदिने हो कि भन्ने सधैँभरि डाक्टर साहबलाई
गर्ने? सभापतिजीले हिजो एकदम जोरदार रूपमा चाहिँ हुन्छ भन्नुभएको छ। डाक्टर साहब हाम्रो नेताले उहाँले पनि उठाउनु भएको छ, सभापतिले राख्नु भएको छ, शङ्का नगरौँ।
हुन्छ, त्यसो भए समयमै हुन्छ। हस् डाक्टर साहब, आजको समयको लागि धेरै धेरै धन्यवाद।
समयमा। हवस्, thank you, thank you, thank you, thank you.
Thank you so much. दर्शक, आजको लागि समय सकियो, आगे दिनुहोस्, नमस्कार।
आधी घन्टाको थियो क्या हो?